मार्न पाइन्छ? अनि मान्छे मार्ने नियत देखियो क्या सरकारको, त्यो गलत भयो भने त्यसरी गोली हान्नु पनि मिल्छ?
सारा नेपाली एकजुट हुने पनि बेला हो।
एकजुट हो अहिले, होइन सब मैले त्यही भने,
ओन्ली जेनजी मात्र भन्ने होइन सर, सब एकजुट भएर लडाइँ लड्नुपर्छ।
भ्रष्टाचार छ।
यहाँ जसरी भित्र छिर्छ तपाईँको चाहिँ मसिन गनबाट त्यसरी गोली चल्दैन होला, त्यसरी भटटटको गोली चलेको छ। त्यो गोली चलेको लामो समय होइन, केही समयमा त्यो सबै मान्छेहरू।
विद्यार्थीमाथि गोली चलाउन कुन देशमा छ कानुन?
गोली यहाँभन्दा तल हान्नुपर्ने सिधै यहाँ हानेको छ।
कुन देशमा छ कानुन?
म आफै प्रत्यक्ष
विद्यार्थीमाथि
अब
मैले भनिसकेँ प्रधानमन्त्रीले तुरुन्तै राजीनामा दिने। मैले अघि नै भनिसकेँ स्पष्ट रूपमा, प्रधानमन्त्रीले अब कुर्सीमा बस्नु हुँदैन। मान्छे चाहियो, जनता सबभन्दा ठुलो कुरा जनता हो।
यो मुभमेन्टमा
म 14 वर्षको उमेरमा, म तपाईँलाई भन्छु, 14 वर्षको उमेरमा 2046 सालको जनआन्दोलन म सडकमा आएको पुस्ता हुँ। त्यतिखेर पञ्चायती व्यवस्थाको विरुद्ध म एक्लै आएँ, मलाई 7 दिन हिरासतमा राखियो। 62-63 सालको जनआन्दोलनमा त पहिलोपटक बहस गर्ने मान्छे म हुँ।
जेएनजीहरूले चाहिँ अभिभावक अहिले खोजिरहेछन् सर।
तर हिजो त हिरासतमा राख्ने काम गरेन सरकारले, हिजो त हिरासतमा राख्ने काम त गरेन सरकारले। निर्मम
गोली हान्यो नि सर, ठ्याक्कै गोली हान्यो नि, टाउकोमै हान्यो नि।
होइन, हिरासतमा नराखे भने त्यसरी गोली हान्नु पनि मिल्छ?
19-20 जनाको जुन गोली हानेको छ त्यसलाई सामान्य भनिरहेको छ क्या सरकारले।
गोली हान्यो नि त, गोली हान्नु हुँदैन क्या।
प्रधानमन्त्रीको अभिव्यक्ति सुन्दाखेरि संरचना भत्काउन लागेर त्यसरी गोली हानेको भन्ने कुरा आइरहेको छ।
सहकार्य नदिने हो
होइन, त्यो आफ्नो तर सुन, जस्तो सुकै परिस्थितिमा निर्दोष नागरिकलाई मार्न मिल्दैन है, मेरो भनाइ।
विद्यार्थीलाई मार्न मिल्दैन नि, निर्दोष मात्रै हो र।
सरकारसँग धेरै विकल्प छ नि, जस्तो आज सुरक्षाको तयारी थियो नि त, हिजै तयारी गर्नु पर्दैन, सुरक्षाकर्मीले हिजै पूर्व तयारी गर्नु पर्दैन। आन्दोलन हुन्छ भने पुस्ताले, जेन पुस्ताले भनिसकेका थिए।
तयारी त गोली हान्ने मात्रै देखियो क्या,
अनि
त्यसलाई तयारी भनिँदैन नि।
त्यही मैले भन्न खोजेँ, किनभने मान्छे मार्ने नियत देखियो क्या सरकारको, त्यो गलत भयो भने मान्छे मार्न पाइन्छ?
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव। संसारमा कुनै पनि तानाशाहले त्यो गर्न सक्छ।
गृहमन्त्री राजीनामा दिनुभयो,
दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिएर मान्छे मारिसक्नुभयो।
अब के गर्ने, गृहमन्त्रीलाई छोड्न पर्ने हो अब?
मैले भनिसकेँ प्रधानमन्त्रीले तुरुन्तै राजीनामा दिने। मैले अघि नै भनिसकेँ स्पष्ट रूपमा, प्रधानमन्त्रीले अब कुर्सीमा बस्नु हुँदैन।
रातिको रूपमा उहाँले विज्ञप्ति सार्वजनिक गर्नुभयो कि बोल्नु भन्ने सार्वजनिक रूपमा
त्यो वक्तव्य जारी गरेर के हुन्छ भने, मैले त अस्ति नै भनेको थिएँ वक्तव्य
लगाएर जिक्र गर्ने अवस्था हो।
सर एउटा है सर्वसाधारणको तर्फबाट, जस्तो तपाईँहरूले चाहिँ नि एकजना मिडिया हाउसको व्यक्तिलाई पक्रिँदाखेरि नगरकोटमा गएर तपाईँहरूले एउटा चाहिँ विज्ञप्ति जारी गर्नुभयो, 12-15 जना तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थ्यो, मिडियाको कुरा गर्दैछु मैले।
मैले गरेको छैन, म थिइनँ,
तर आज यत्रो हुँदाखेरि मिडियाले जुन किसिमले रोल खेल्न पर्ने हो, कि त नेगेटिभ रोल खेलेको छ कि त रोलै खेलेको छैन।
होइन, मिडियाले रोल खेलेको छ
हामी होइन, तपाईँ हेर्नुहोस्, तपाईँ विज्ञप्ति हेर्नुहोस्,
नेगेटिभ कहाँ खेलेको छ सर?
है, मिडियाले खेलेको छैन,
पत्रकार महासङ्घको विज्ञप्ति हेर्नुहोस्, आज पत्रकार महासङ्घको विज्ञप्ति
नेगेटिभ कहाँ खेलेको छ सर?
होइन, हामीले गरेको छैन।
हेर्नुहोस् के लेखेको छ त्यसमा।
हाम्रो हेर्नुहोस्, हिजोदेखि हामीले हेर्नुहोस्, अनि
एउटै छैन, कोही पार्टीको पनि चोर नेताहरू पनि छ क्या, सबै पुलिस पनि छैन नि, चोर नेताहरूको पुलिस पनि
62-63को आन्दोलनमा जसरी पत्रकारहरूको भूमिका थियो यतिखेर त देखिँदैन
तपाईँहरूले
छ, त्यही भएर।
नि।
योभन्दा अगाडि चाहिँ कुनकुनीमा हुँदाखेरि यसले कमान्ड लिएको, यसले गरेको, यो प्रहरीले कमान्ड लिएको भन्ने
होइन छ, लाइभ गरेको छैन। नेपाली मिडियाले सुन्नुहोस् है, नेपाली मिडिया जनताको पक्षमा छ, युवाहरूको पक्षमा छैन।
जसरी 62-63
सम्मसम्म जानुहुन्थ्यो तपाईँहरू।
हामी गएका छौँ,
तपाईँहरूले त्यो कुरा नउठाइदिएको कारणले गर्दाखेरि, मानव अधिकार आयोगले त्यो कुरा राम्रोसँग नउठाइदिएको कारणले गर्दाखेरि उहाँहरूको हिम्मत बढ्यो र हिजोको यो काम भयो भन्नेमा हामी विश्वस्त छौँ।
होइन गलत, हामीले बिहानदेखि नै रिपोर्टिङ गरेका छौँ, 9 बजे लाइभ।
रिपोर्टिङको कुरा बेग्लै हो, तर रिपोर्टिङको कुरा बेग्लै हो सर। रिपोर्टिङ भने त जे हुन्छ त्यो वस्तुस्थिति तपाईँले
जनताको पक्षमा आवाज उठेन नि
होइन,
दिनुहोला।
तर तपाईँ अहिलेको मिडिया चाहिँ नि सरकारकै पक्षमा देखिन्छ नि त, किन
जनताको पक्षमा आवाज उठेन, कसले? सुन्नुहोस् न, गलत गलत
तपाईँले विज्ञप्ति पढेर आउनुभयो
आम जनताको पक्षमा खै
अनि अहिलेको सिचुएसनमा सर जेनजी मात्र तात्दैन, देशको समस्या हो सर, देशको
गलत। मिडिया जहिले पनि जनता होइन,
विज्ञप्तिको बारेमा भन्नु।
समस्या हो। सारा नेपाली एकजुट हुने पनि बेला हो।
एकजुट हो अहिले, होइन सब मैले त्यही भने,
ओन्ली जेनजी मात्र भन्ने होइन सर, सब एकजुट भएर लडाइँ लड्नुपर्छ।
भ्रष्टाचार छ देशमा, युवालाई बस्ने वातावरण छैन। त्यो जानुहोस् त अनामनगरतिर बार्गेनिङ छ, को
इभन पत्रकार पनि हो,
सबै आउनुपर्छ,
पदमा जाने भन्ने बार्गेनिङ छ।
एकजुट हुनुपर्छ।
सबै एकजुट भएर अहिलेको शासकको विरुद्ध सशक्त रूपमा प्रतिवाद गर्ने।
यो ओन्ली जेएनजीको समस्या होइन, सारा नेपालीको समस्या हो, सारा नेपालीको।
एउटा कुरा कस्तो भने नि हेर्नुहोस्, यो जेनजी कहाँबाट यो मानसिकतामा पुग्यो हिजोको यो करप्सनको अगेन्स्टमा गर्नलाई भन्दाखेरि विभिन्न अरू देशमा जसरी भयो त्यसैबाट उहाँहरूले पनि यो अवधारणा बनाउन आउनुभएको। अरू देशमा के कस्तो क्षति भयो, के कसरी उहाँहरूले गर्नुभयो भन्ने कुरो त्यही फोटो हेरेर त्यही भिडियो हेरेर उहाँहरू आउनु भएको थियो। त्यो स्केलमा जान सक्छ भन्ने कुरा सरकारलाई पहिला ध्यान किन गएन सरकारको? यो ब्राकेट हेर्नुहोस्, यहाँको चाहिँ हेर्नुहोस्, 2 मिनट पनि लागेन तोड्नलाई, त्यहाँबाट आउने भनेको यहीँ नै हो। यहाँ जसरी भित्र छिर्छ तपाईँको चाहिँ मसिन गनबाट त्यसरी गोली चल्दैन होला, त्यसरी भटटटको गोली चलेको छ।
अरू विद्यार्थीमाथि गोली चलाउन कुन देशमा छ कानुन?
त्यो गोली चलेको लामो समय होइन, केही समयमा त्यो सबै मान्छेहरू
गोली यहाँभन्दा तल हान्नुपर्ने सिधै यहाँ हानेको छ।
कुन देशमा छ कानुन?
म आफै
विद्यार्थीमाथि
कन्सर्टमा हानेको
प्रत्यक्षदर्शी, सिधै यहाँ हानेर डिकी निकालेको छ।
त्यति हुँदाखेरि पनि तपाईँ ब्यालेन्सिङ गेम नखेलिदिनुहोस् भन्ने मात्रै मेरो कुरा हो।
होइन, नेपाली मिडिया जनता यो
तपाईँहरू ब्यालेन्सिङ गेम नखेलिदिनुहोस्, तपाईँहरूको पनि राज्य होला, तपाईँहरूको पनि छोराछोरी होलान्। हेर्नुहोस्, एउटा घरबाट एकजना मान्छेले चाहिँ आहुति दिनुपर्छ भने कि छोरोले दिनुपर्छ कि बाउले दिनुपर्छ भने यो बाउले दिनुपर्छ।
सुन्नुहोस्, नेपालको मिडिया जनताको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ। सुन्नुहोस्,
आजको दिनमा हामी पछाडि हट्यौँ भने
हेर्नुहोस् है,
हामीलाई पीडा छ,
हाम्रो सन्तति कसरी बाँच्ने?
यही नै हो कुरा। एकजना घरबाट एकजनाको ज्यान लिन्छु भनेर सरकारले भन्यो भने पनि बच्चाहरूको
हाम्रो सन्तति कसरी बाँच्ने?
असम्भव।
लागि बाउले ज्यान दिने हो।
अब जनता मारेर शासन कसैले गर्न सक्दैन।
त्यो तपाईँहरू बोल्नुहुन्छ तर गरेर
उहाँ
हामी गरेर देखाएको छौँ।
देखाउनुहोस्, गरेर देखाउनुहोस्।
तपाईँले कतिवटा जेन्जीको इन्टरभ्यू लिनुभएको छ अहिलेसम्म?
मैले त अस्ति बेलुकैदेखि लिएको, हेर्नुहोस् न।
हिजो मेरो यो यहाँ मेरो भिडियो भयो, मेरो अनुहार चिन्नु होला, म हिजो हिजोदेखि भाइरल छु।
हिजो सुन्नुहोस्,
मेरो यहाँ ब्लडी ब्लड छ मेरो हिजोको भिडियोमा।
हिजो बेलुका सुन्नुहोस्, हिजो बेलुका पनि मैले जेन्जीको इन्टरभ्यू लिएको छु, हेर्नुहोस् है। अरू कसले ल्याएको छ मलाई थाहा छैन।
मेरो हिजो मैले यहाँ बाँसे चोकमा चाहिँ मेरो साथी चाहिँ यहाँ घाइते हुँदै गर्दाखेरि उहाँको
मैले त जेन्जीको इन्टरभ्यू सुन्नुहोस् अस्ति बेलुका राति नै लिएको छु मैले।
यहाँ घाँटीमा गोली लाग्दै गर्दाखेरि मैले टी सर्ट पनि फेरेको छैन अहिले।
अस्ति बेलुका पहिलो इन्टरभ्यू लिने जेन्जीको म हुँ। प्राइम टिभी हेर्नुहोस्, जनता जान चाहन्छ।
हजुर हिजो कहाँ हराउनु भयो? मेरो टी सर्टमा हिजो मेरो साथीको ब्लड खुन ब्लड बग्दै गर्दाखेरि तपाईँहरूमा बसौँ न टेलिभिजन, त्यसो भए लाइभ बसौँ, ल टेलिभिजन हेर्नुहोस्।
म त लाइभमा थिएँ हिजो दिनभरि, टेलिभिजन स्टुडियोमा बसेर। बस्नु ल, आउनुहोस्, ल ल आउनुहोस्, अहिले टेलिभिजन हेर्नुहोस्, ल
मेरो म त्यो के भएको छ भन्दाखेरि गोली लाग्दै गर्दाखेरि है मेरो साथीको यहाँ गोली लागेको छ, सबैजनाको भागदौड भयो है, सबैजना भाग्नुभयो, गोली लाग्यो सबैजना भाग्नुभयो। अनि उहाँ एक्लै यहाँ छटपटिनु भएको थियो चोकमा। मैले उहाँलाई बोक्दै गर्दाखेरि मेरो भिडियो हजुरहरू हेर्न सक्नुहुन्छ अहिले, त्यो भिडियो भाइरल भएको रहेछ थुप्रै ठाउँमा। म एभरेस्ट ब्याङ्क के अरे एभरेस्ट हस्पिटलसम्म चाहिँ मैले उहाँलाई एक्लै बोकेर लगायो। त्यतिखेर कुनै एउटा मेन स्ट्रिम मिडिया मैले भेटिनँ कि हाम्रो आवाज सुनिँदैन दाइ।
सुनिदिने
त्यो टी सर्ट मैले अहिलेसम्म पनि कोठामा राखेको छु, म हजुरलाई देखाउँछु है, त्यो रक्तामे छ पुरै।
जो लिएर आउनुहोस्, लिएर आउनुहोस्।
त्यतिखेर हजुर कहाँ जानुभएको थियो? हजुरलाई भेटिनँ मैले। त्यतिखेर ऋषि धमलालाई खोजेँ, मैले कान्तिपुर टिभीलाई खोजेँ, मैले इमेज च्यानललाई खोजेँ, मैले कुनै च्यानल भेटिनँ। मैले हजुर जस्तो यो जुन फेसबुकको जुन मेन स्ट्रिम मिडियाभन्दा अरू मिडियाहरू छन् नि, उहाँले Online media, exactly online मिडियाले मलाई धेरै सपोर्ट गर्नुभएको छ।
online media.
तर मेन स्ट्रिम मिडियाले चाहिँ मेरो आवाज, हामी जेन्जीहरूको आवाज कसैले पनि उठाइदिएको छैन। ऋषि धमला चाहिँ उहाँ यतै हुनुहुन्छ, उहाँले पनि उहाँको प्राइम टिभी एचडी नजिकै छ, मैले देखेको छु, उहाँको घर पनि देखेको छु, यता मिड बाइसमा नजिक छ। उहाँले पनि मेरो कुनै न्युज कभर गरिदिनु भएको छ। मेरो त्यो म हिजो रातभरि सुतेको थिएन, म पुरै रक्तामी छु। हाम्रो साथीको ज्यान जाँदै गर्दाखेरि साथीको पुरै यहाँ गोली लागेर ब्लड मैले काँधमा राखेर एक्लै मैले एभरेस्ट हस्पिटल पुर्याएको छु। त्यो भिडियोमा देख्न सक्नुहुन्छ हजुरहरू। त्यतिखेर कुनै मेन स्ट्रिम मिडियाले आएर हजुरलाई के भयो भन्ने कुनै पनि मैले भेटिनँ। हामी युवाहरूले यसरी रगत बगाउने हो, यो ठाउँमा रगत बग्यो हो, देखाइदिनु होला, यो ठाउँ देखाइदिनु होला हजुरहरू, यो ठाउँमा रगत बग्यो। यहाँबाट मैले एभरेस्ट हस्पिटल त्यहाँ छ, त्यहाँसम्म पुग्दाखेरि
अरू भन्नाले हस्पिटलमा लाठीचार्ज हुँदाखेरि मिडिया त्यसलाई विरोध गर्नु पर्दैन।
कुनै पनि मेन स्ट्रिम मिडियाले आएर मलाई के भयो भनेर सोधेन क्या है, कुनै पनि सोधेन।
हस्पिटल जस्तो ठाउँमा तपाईँको असुल ग्यास छोडिएको छ, गोली
ग्यास हानेको बिरामीहरूलाई
ऋषि धमलाजी यहाँ हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् किन साथ दिएन,
फायर गरिएको छ।
होइन,
ल सर, उहाँको प्रश्न जवाफ दिनुहोस् हजुरले।
किन साथ दिनु भएन?
मैले त जवाब दिइसकेको छु। जेनजी पुस्तालाई सर्वप्रथम साथ दिने, तपाईँ हेर्नुहोस् युवा पुस्ताहरू नेतृत्वमा आउनुपर्छ। मैले त स्कुल कलेजमा गएर पहिलेदेखि मुभ गरेको मान्छे हुँ।
त्यसो भए रगत बग्दै गर्दाखेरि हजुर किन आउनु भएन यहाँ?
भ्रष्टाचारलाई होइन, हिजो म लाइभमा थिएँ, स्टुडियोमा थिएँ, होइन स्टुडियोमा थिएँ, त्यहाँबाट त लाइभ गर्न सक्छ, हाम्रो त संवाददाता आएको थियो नि त फिल्डमा त, त्यही भएर होइन, त्यही हो, त्यही भएर त म अहिले लिन्छु नि तपाईँको मेरो, मैले मान्छे, किनभने म भनेको भुइँ मान्छेलाई साथ दिने मान्छे हो क्या, भुइँ मान्छेको आवाज बिनहरूको आवाज बोक्ने मान्छे हो म।
भेटिनँ मैले स्टुडियोमा। हामी यहाँ तपाईँ स्टुडियोमा बस्नु हो होइन, हाम्रो इन्टरभ्यू लिँदैन कि हजुरको संवाददाताले। किन हाम्रो आवाज भनेको हजुर हो कि होइन? हाम्रो आवाज
ढुक्क हुनुहोस्, तपाईँहरूको पीडा
उहाँ साथीलाई यति साथीलाई मैले टाइममा यहाँ गाडी पनि एम्बुलेन्स पनि जान सक्ने कन्डिसन थिएन, किनकि सबै क्राउडले गर्दाखेरि। उहाँलाई मैले यो काँधमा बोकेको छु, यो काँधमा बोकेको छु मैले,
सबै बोकेरै लग्यो
सर, अब यो मुभमेन्ट कसरी चल्छ?
यो काँधमा। यो मुभमेन्ट यसरी नै चल्छ। अब युवाहरू चुप लाग्ने कुरा छैन, युवाहरू अब आवाज उठाउने हो, किनकि हाम्रो थुप्रै साथीहरूको ज्यान गइसकेको छ। अब हामी ब्याक हुँदैनौँ, ब्याक हुने कुरै छैन,
हो, ठिक हो, ठिक हो।
हिजोको सङ्ख्या आज दोब्बर हुन्छ कि के हुन्छ?
दोब्बर हुन्छ, डे बाई डे दोब्बर हुन्छ।
तर सरकारले त अहिले त दमन गरेको देखियो, बिहानै
सरकारले दमन गरेर हुन्छ हामीलाई, हामी दमन हुँदै हुँदैन, हामी त्यो मान्दै मान्दैनौँ।
लाठीचार्ज गरेको देखियो अहिले बिहान बिहानै।
लाठीचार्ज हामी मान्दै मान्दैनौँ।
अहिले पनि लाठीचार्ज भइसक्यो नि कहाँ?
सबै नेपालीहरूलाई हात जोडेर एउटै विनम्र अनुरोध गर्दछु कि हिजोको घटनाबाट तपाईँहरू रुममा नबसिदिनु होला।
हजुरहरू सर अब म के हेर्नुहोस्,
सबै जागरुक भएर सडकमा उत्रिनुपर्छ। हाम्रो देश हामीले अहिले हामीले नसोचे कसले सोध्छ? अहिले हामीले गर्न नसके हाम्रो सन्तानले कसरी बाँच्ने?
मेरो साथीभाइहरू यो चोकमा हजुर हेर्नुलाई, मेरो साथीभाइ चोकमा ढल्दै गर्दाखेरि यहाँबाट गोली चल्दाखेरि यहाँ चोकमा साथीहरू ढले, सबैजनाको भागदौड चल्यो।
हाम्रो ऋषिजी आयो होला।
म त्यहाँ एक्लै थिएँ। अनि त्यसपछि मलाई यति नराम्रो लाग्यो, त्यहाँ दुई तिनजना हामी साथीहरू थियौँ, त्यहाँ भागदौड भयो, बन्दुक चल्दाखेरि साथीको लास छ, रगत बगिरहेको छ यो चोकमा, यहाँबाट गोली आयो चोकमा।
ओहो, कहाँनिर नि? यसो हो।
त्यति बेला चाहिँ मैले काँधमा बोकेर म त्यो टी सर्ट अहिलेसम्म, म टी सर्ट हरेक मिडियामा देखाउँछु त्यो टी सर्टमा अहिलेसम्म रगतको पुरै दागहरू छ क्या।
दाग छ, त्यो त पुरै भयो नि, यत्रो बाटोभरि दाग छ।
मेरो भिडियोहरू हजुर हेर्नु होला, करोडौँ मान्छेले हेरिसक्नु भएको छ, अझै हेर्नु होला हजुर।
अब
मेरो भिडियो नहेरेको भनेको मेन स्ट्रिम मिडियाले मात्रै हो। कान्तिपुर प्राइम एचडी इमेज कुनैले पनि मलाई हामी जेन्जीहरूलाई, हामी युवालाई सपोर्ट गरेको छैन।
उनीहरू हेर्दै हेर्दैन नि।
किन सपोर्ट गरेको छैन, त्यसमा के स्वार्थ छ हामीलाई त्यो थाहा पनि छैन, आफै बुझ्न।
होइन, युवा पुस्ता तपाईँ साथमा छ है, होइन हामी होइन, तपाईँले सुन्नुहोस् न, तपाईँको समाचार कसरी सम्प्रेषण भएन, म होइन
मैले कुनै पनि मेन स्ट्रिम मिडियाको हिजो भेटिनँ। मेरो साथीको हिजो रगत बग्दै गर्दाखेरि, ब्लड बग्दै गर्दाखेरि हजुर कहाँ जानुभएको थियो?
ऋषिजी आउनु भएन हिजो,
होइन
ऋषिजी आउनु पऱ्यो नि त, अरूको फेस त फेसै हुँदैन, ऋषिजीको मात्रै फेस हुन्छ नि त।
हाम्रो दुःख चाहिँ त्यो हो, वास्तविक कुरा हो त्यो। हो हो हो, ऋषिजी भने त एक नम्बर पत्रकार हो नि त, उहाँ आएपछि नै अलिक कुरा हुन्छ।
हजुर आउनु पऱ्यो नि त हाम्रो लागि, हजुर त ब्रान्ड हो नि त होइन। अनि हजुर
होइन, हिजो म लाइभमा थिएँ, प्रत्यक्ष प्रसारण, किन डिस्कसन प्रोग्राममा थिएँ दिनभरि
मेरो अनि
ठिकै छ, ठिकै छ।
नै,
ल आज
उहाँलाई
किनभने आज आएँ नि त म सडकमा,
गरिदिनुहोस् ऋषिजी, आज आउनुभयो, ठिक छ ऋषिजी।
अनि अवस्था कस्तो आयो भन्दाखेरि उहाँलाई
होस्, किनभने लाइभमा थिएँ।
तपाईँ आउनु भएन, हामीलाई यही दुःखको कुरा थियो।
मैले काँधमा बोकेर जाँदाखेरि मेरो यो पुरै काँधभरि ब्लड भएको छ। हजुर मेरो यो अनुहार चिन्नु होला, कुनै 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 मिडियामा छ, यो काँधभरि नै ब्लड नै ब्लड छ है। अनि एभरेस्ट हस्पिटलमा मैले उहाँलाई लगेँ।
अहिले मलाई जानकारी पनि छैन उहाँलाई के भएको छ भन्ने कुरा। उहाँको मेरो पर्सनल चिन्ता होइन, हाम्रो यहीँ आन्दोलन गर्दाखेरि चिन्जानको साथीभाइहरू उहाँको यहीँ घाँटीमा गोली लाग्दै गर्दाखेरि बोकेको छ।
गोली लागेको छ।
अनि हामी युवाहरू गोली खानलाई हो भन्नुहोस् तपाईँहरू, हामी युवाहरू गोली खानलाई हो?
ल ऋषिजी यसको भनिदिनुहोस् त के हो?
युवाहरूमाथि जुन दमन भयो नि, इतिहासमा अहिलेसम्म
म ऋषिजीलाई पनि प्रश्न गर्न चाहन्छु होइन।
हो हो हो, मैले त्यही भएर प्रश्न गरेँ।
यस्तो छ नि, कहिले पनि दमन भएको थिएन।
हो
राणा शासन पनि भएको
अनि
हो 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 ऋषिजी बल्ल बल्ल भयो।
थिएन, पञ्चायत व्यवस्था पनि भएको थिएन, राजाको शासन पनि भएको थिएन। यो किसिमको दमन मैले हिजो भनेको छु, यो सरकारलाई एक मिनट पनि सरकारमा बस्ने अधिकार छैन।
हो अब कुरा आयो नि, अब ऋषिजी
म
मैले भनिसकेँ, हिजै मैले बेलुका बोलेको छु।
बोल्नुभयो नि। अब
अब हरेक मिडियालाई यहाँबाट अनुरोध गर्न चाहन्छु, हरेक मिडियालाई
अरू कसरी राजीनामा आएको थिएन। मैले त गृहमन्त्री राजीनामा दिउँसै मागेको थिएँ, तपाईँ एक मिनट पनि कुर्सी नबस्नु।
होइन, हजुरले फिल्डमा आउनु पर्यो। अब हजुरले अरू मान्छे पठाएर
त्यसको अर्थै छैन ऋषिजी। या त अहिले प्रधानमन्त्रीले छोड्नु पर्यो, छानबिन हुनु पर्यो।
प्रधानमन्त्री छोडेर मात्रै छानबिन हुनु पर्यो,
हजुरले जसरी
दोषीलाई कारवाही हुनु पर्यो।
हजुर जसरी अरू अरू ठाउँमा पुग्नुहुन्छ नि, हजुरले फिल्डमा आउनु पर्यो, हामीसँग फिल्डमा आन्दोलनमा आउनु पर्यो, हामीसँग हातमा हात मिलाएर अगाडि बढ्नु पर्यो, युवा पुस्ता साथ दिनु पर्यो, हो काँधो बोकेर हिँड्नु पर्यो, काँधो
म आउँछु, म आन्दोलन छु। है युवा पुस्तालाई साथ दिनु, ऋषि धमला काँधमा बोकेर हिँड्छ। ल ढुक्क हुनु।
ल ल ल ऋषिजी,
बोकेर हिँड्नु पर्यो।
हस्
यो
हस्, धन्यवाद।
म हिँड्छु।
चाहिँ यो यस्तो खालको दमन चाहिँ कुनै हालतमा हुनु है त।
Last moment, this is the last moment, last and first moment.
एक्सनमा आउला, अघि बनिहाल्छ नि। ल अब भन्नुहोस्, तपाईँको भनाइ भन्नु न।
मैले अघिदेखि भनिरहेको छु ऋषिजी एक्सनमा आउनुपर्छ भनेर।
म आउँछु।
तपाईँ एक्सनमा आउनु पर्यो, यसरी दमन गर्नु भएन। अहिलेको मन्त्रीमण्डलले सबै राजीनामा दिएर नयाँ 6 महिने अर्को मन्त्रीमण्डल बौद्धिक वर्गबाट एउटा मन्त्रीमण्डल गठन गरेर नयाँ संविधान अन्तरिम संविधान बनाउने, नयाँ संविधान निर्माण गर्ने, अनि त्यही त अन्तरिम संविधान बनाउने, त्यसमा पनि बौद्धिक वर्गबाट अल्टरनेटिभ गभर्मेन्ट बनाउने।
अन्तरिम सरकार बनाउने, अन्तरिम सरकार बनाउने।